नमस्कार, कार्यक्रम सुशासन सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा हामीले विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समेट्दै आएका छौँ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 साल मङ्सिर 8 गते यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बागमती एकान्तकुना ललितपुर, हाल यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र प्रदेश नम्बर 3 ललितपुरबाट 2069 साल वैशाख, जेठ र असाढ महिनाभित्र प्रयोगात्मक परीक्षामा फेल भएका 1284 जनाको नतिजा गैरकानूनी लाभ पुर्याउने बदनियतले फेलबाट पास बनाई परीक्षाको परिणाम फेरबदल गरी सवारी चालक अनुमति पत्र जारी गरी भ्रष्टाचार गरेको अभियोगमा उपसचिवहरू 3 जना, प्रहरी नायब उपरीक्षक, शाखा अधिकृतहरू, प्रहरी निरीक्षक सहित 38 जना उप विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गराएको छ। आयोगले 2076 साल मङ्सिर 9 गते जिल्ला प्रशासन कार्यालय पर्साका तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी दुर्गादत्त पौडेल, प्रशासकीय अधिकृत सनत कुमार कर्ण र नायब सुब्बा चन्द्रदेव ठाकुर, वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शेष अब्बास, वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष गजेन्द्र प्रसाद कुर्मी, वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 बस्ने आरिफ हुसेन र सबरुन खातुन, वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 बस्ने ममता कुमारी गुप्ता गरी 8 जना उप बदनियतपूर्ण तवरले गैर नेपालीलाई वंशजको आधारमा नागरिकताको प्रमाणपत्र दिने कार्यमा संलग्न रही भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी यसै मितिमा कृषि विकास बैंक शाखा कार्यालय स्वयम्भूका शाखा अधिकृत केदार प्रसाद गौतम, कृषि विकास बैंक शाखा कार्यालय स्वयम्भूका तत्कालीन शाखा प्रबन्धक भरत बहादुर बानिया समेत गरी 8 जना उप कोर ब्याङ्किङ सिस्टमको दुरुपयोग गरी आफूहरूलाई गैरकानूनी लाभ पुर्याउने र ब्याङ्कलाई हानि नोक्सानी पुर्याउने कार्य गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। आयोगले 2076 साल मङ्सिर 10 गते मालपोत कार्यालय कलैया दरबन्दी भई मालपोत कार्यालय सिमारामा कार्यरत नायब सुब्बा मदन प्रसाद गुप्ता सहित 9 जना उप गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा रु 14,81,89,023 रुपियाँ बिगो सहित विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गराएको छ। आयोगले 2076 साल मङ्सिर 11 गते राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालय सप्तरीमा दरबन्दी रही सप्तरी जिल्लाको हनुमान नगर कंकालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गतका सीमा नाका हेर्ने गरी खटिएका सूचक पदमा कार्यरत धर्मेन्द्र कुमार झा उप भन्सार नाकाबाट सामान ल्याउन सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग रु 5000 घुस रिस्वत लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। आयोगले 2076 साल मङ्सिर 12 गते यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जुधारा काठमाडौँका शाखा अधिकृत शुक्रप्रसाद भट्टराईलाई घुस लिएको र विशेष अटो स्टेशनका प्रतिनिधि किरण देउला, दीप इन्टरप्राइजेसका प्रतिनिधि गणेश कुमार केसी, खड्का ब्रदर ब्रो रिकन्डिसन प्रणालीका प्रतिनिधि सुरेश छुस्याकी र सिद्धि इन्टरप्राइजेसका प्रतिनिधि उत्तम विक्रम शाहीलाई राष्ट्रसेवक कर्मचारीहरूलाई निजको ओहदा वा हैसियतको काम गराउने उद्देश्यले घुस दिने कार्य गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 साल मङ्सिर 8 गते जिल्ला रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 6 स्थित लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनीमा कार्यरत लेखापाल रत्नेश्वर तिवारीले कार्यालयसँग सम्बन्धित विभिन्न सामग्री आपूर्ति गरे बापत रकम भुक्तानी दिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस रकम 25,000 लिएको अवस्थामा नियन्त्रणमा लिएको छ। यसैगरी आयोगले 76 साल मङ्सिर 9 गते जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 7 साँखु स्थित नापी कार्यालय साँखुमा कार्यरत अमिन सुशील बुढाथोकी र सेवाग्राही ज्ञानबहादुर कार्कीलाई जग्गाको ट्रेस नक्सा बनाउन घुस रकम रु 4000 लिने दिने कार्य गरिरहेको अवस्थामा नियन्त्रणमा लिएको छ। आयोगले 76 साल मङ्सिर 12 गते जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा सचिव खरिदार दिनेश बास्कोटाले सेवाग्राहीको घर जग्गा एकीकृत सम्पत्ति कर तिर्ने र व्यवसाय दर्ता गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस 25,000 रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 5 वर्षीय रणनीति निर्माणको क्रमलाई अन्तिम रूप दिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निर्माण गर्न लागेको 5 वर्षीय रणनीतिको अन्तिम छलफल स्वरूप विभिन्न मन्त्रालयका सचिव र सरकारी उच्च पदस्थ अधिकारीहरूसँग छलफल गरेको छ। छलफलका क्रममा विभिन्न मन्त्रालयका सचिव र उच्च पदस्थ अधिकारीहरूले आयोगको रणनीतिलाई फरक ढङ्गले समय अनुकूल परिमार्जित गर्दै परिष्कृत गर्दै अहिलेको नयाँ ढङ्गबाट अगाडि बढाउनका लागि सुझाव दिनुभएको छ। सुझावलाई रणनीतिमा समावेश गर्दै अगाडि बढ्ने आयोगले बताएको छ। अब प्रस्तुत छ सोही छलफलमा आधारित एक सामग्री। परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले सूचना प्रणालीलाई व्यवस्थित बनाउन जोड दिँदै समय अनुसार अडियो भिडियो मार्फत प्रदान गर्दै जानुपर्ने धारणा राख्नु भएको थियो। उहाँले अनक्याकको पक्ष राष्ट्र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रभावकारी उपस्थिति बढाउँदै लैजानु पर्नेमा जोड समेत दिनुभएको थियो।
एकरूपता ल्याउन भनिया रहेछ। यसले केस बाई केस कन्टेक्स्टमा सबै अभियोजन प्रणालीमा एकरूपता ल्याउन सकिन्छ कि सकिँदैन, त्यसमा केही फरक हुन्छ कि भन्ने मात्रै मेरो जिज्ञासा हो। त्यस्तै गरेर यो 3.1 मा उजुरीहरूको प्रमाणीकरण भनिएको छ, यो भेरिफिकेसन भन्न खोजेको होला। अर्को यो 3.5 मा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्क्याकको प्राविधिक सहायता र सूचना आदान प्रदान सम्बन्धी व्यवस्थालाई प्राथमिकता सरकारले भनेको यो प्राविधिक सहायता चाहिँ लिने कुरा होला, सूचना आदान प्रदान सम्बन्धी व्यवस्थाको फाइदा उठाउने होला, त्यसलाई प्रयोग गर्ने होला, त्यो अलिकति ल्याङ्ग्वेज मिलाउनुपर्छ जस्तो लाग्छ।
रक्षा मन्त्रालयका सचिव रेशमीराज पाण्डेले कर्मचारीहरूको भ्रष्टाचारको मानसिकता विकास हुनुका कारणहरू खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि कर्मचारीलाई उसको आर्थिक भार अनुसारको सेवा सुविधा दिन सके भ्रष्टाचार कम हुने बताउनुभयो। राजनीतिक दलहरूको आडमा हुने भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने उहाँको धारणा थियो।
पुस्ता महत्वाकांक्षी भएर आएको छ। अबको पुस्ता बढी प्रतिस्पर्धी हुनुपर्ने बाध्यता भयो। के हो भने हाम्रो 30,000 खाएको सेक्सन अफिसर र कतार एयरवेजमा काम गरेको एयर होस्टेसले यहाँ बजारमा सँगै चाहिँ खानपिनहरूमा कम्पिटिसन गर्नुपर्ने स्थिति भयो। त्यो कारणले गर्दा चाहिँ नि यो जटिलता सिस्टम चाहिँ नि यसमा आयो। त्यसको तनावले यिनीहरूको नयाँ पुस्तालाई पनि टेम्पटेसन गर्यो। आफूलाई मन लागेको बेलामा एडहक बेसिसमा गर्ने प्रणालीले गर्दा हाम्रो यो स्यालेरी सिस्टम र फ्रिन्ज बेनिफिट सिस्टम चाहिँ नि खलबलिएको हुनाले अब यसको कुरालाई अलिकति अख्तियारको आँखाबाट हेर्दा चाहिँ नि अलिकति देखिने कुराहरूमा पनि समसामयिक रूपमा बिचमा सुझावहरू दिने प्रणाली त्योसँग, किनभने यो प्रिभेन्टिभसँग छ, यतापट्टि क्युरेटिभ र प्रमोटिभ यता हामीले दुईवटा हेरेको छ। प्रिभेन्टिभपट्टिको पोइन्टलाई त्यो सुझावमा राख्नुपर्ने एउटा चाहिँ नि मैले देख्छु।
त्यस्तै वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्यालले सुशासनका क्षेत्रमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सफलता बढ्दै गएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले आयोगको एक्लो प्रयासबाट मात्र नभई सुशासनको पक्षमा रहेका व्यक्ति, संस्था र राज्यको एकताबाट मात्रै भ्रष्टाचार नियन्त्रण हुने विश्वास व्यक्त गर्नुभयो।
भने 41 भनेर चाहिँ नि ठ्याक्कै भन्दाखेरि चाहिँ हामी कता कता छौँ कि त्यसैले गर्दाखेरि यसलाई कि त्यो कतिले अप गर्ने भन्ने कुरो भनौँ, होइन भनेदेखि कि 50 राख्ने भने 50 राखौँ। म चाहिँ 41 राख्ने पछि मतलब भन्दाखेरि त्यति धेरै राम्रो चाहिँ सुन्दैन कि 10 बढाउनेले घुमाउरो अर्थले 41 पुग्यो होला, तर 50 भन्दाखेरि चाहिँ नि हामीलाई अब अघि नै पनि कुरो आयो, 50 भन्दा तल आएको भए चाहिँ त्यति राम्रो मानिँदैन भनेदेखि हामीले कमसेकम टार्गेट त त्यहाँनिर राखिराख्नु, यद्यपि आयोगको मात्रै कुरो होइन, सबैतिरबाट हो, तर पछाडि आउँदाखेरि हामीले जति पनि रिजल्ट्सको कुरो गरेका छौँ अन्य पक्षको पनि सहयोगबाट चाहिँ त्यो आउने भावनाले कि 50 पुर्याउँ कि होइन भनेदेखि यतिले चाहिँ नि अगाडि बढाउँ भन्ने चाहिँ।
लोकसेवा आयोगका सचिव आनन्दराज ढकालले भ्रष्टाचारका क्षेत्रहरू बढेको प्रति चिन्ता व्यक्त गर्दै आयोग चनाखो हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचारका क्षेत्रहरू पहिचान गरी आयोगको रणनीतिलाई सही अनुसार परिमार्जित र परिष्कृत गर्दै अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले भ्रष्टाचार अनैतिक र नकारात्मक काम हो भन्ने बारे स्कुलदेखि नै बुझाउन सके यसको प्रभावकारिता अझ बढ्ने विश्वास व्यक्त गर्नुभयो।
एन्टी करप्सन चाहिँ स्टाफ यो कोर्स चाहिँ यो स्टाफ कलेजमा चाहिँ राख्ने भने यो मलाई त यो त हाई स्कुलदेखि नै अथवा त्योभन्दा तलदेखि नै राख्नुपर्छ। हुन त अहिले पनि चाहिँ यो नैतिक शिक्षाहरू भन्ने कुराहरू चाहिँ छ क्यारे, तर यो एन्टी करप्सनका कुराहरू चाहिँ यो स्टाफ कलेजमा मात्रै होइन, साह्रै यो बिगिनिङदेखि नै चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को अघि यहाँ राखिएको छ, अहिले आयोगले पनि अनुभूति गरेका छ, हामी बाहिर बसेर तल बसेर काम गर्नेले पनि हामीले अनुभूत गरेका छौँ।
खास गरी चाहिँ हुन त अब त्यो स्थानीय तहले सुन्यो भने उनीहरूले अर्कै कुराहरू गर्लान्, असाध्यै प्रोन चाहिँ एरिया स्थानीय तह छ। यहाँ चाहिँ हाम्रो नियामक निकायहरूसँग हामीले समन्वय गर्छौँ, सँगसँगै जान्छौँ भन्ने एक्सन पोलिसी पनि परेको छ र सँगसँगै चाहिँ स्थानीय तह र प्रदेशमा सदाचार पोलिसी बनाउन लगाउने र अलिकति चाहिँ फरक किसिमले जाने भन्न त भनिएको छ यसको चाहिँ कार्यनीतिमा, तर त्यतिले मात्रै अझ चाहिँ पुग्दैन कि अलिक फरक किसिमले फरक चाहिँ एक्सन पोलिसी लिएर जानुपर्ने हो कि स्थानीय तहमा, त्यो विषय चाहिँ केही होस् भन्ने लाग्छ मलाई मेरो आफ्नो चाहिँ अनुभवको आधारमा मैले भन्दा।
छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार प्रसाद नेउपानेले सुशासनका सानो सानो क्षेत्रमा पनि ख्याल गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले आयोगले गर्दै आएको कामलाई सबैको साथ र सहयोग रहने बताउनु भएको छ।
यो खास गरी यो बिचौलिया भन्ने छ। अब यो बिचौलियालाई हामीले डिफाइन कसरी गर्ने? अब धेरै कार्यालयहरूमा चाहिँ के रहेछ भने त्यो कार्यालयको अभिन्न अङ्गको रूपमा चाहिँ काम भइरहेको छ। अब जस्तै अदालतको कुरा गर्दाखेरि वकिल होला, त्यस्तै चाहिँ यो के भन्छ नि यो लेखनदास होला अथवा चाहिँ तारिक बोक्ने मान्छे होला। अब त्यो चाहिँ अभिन्न अङ्गको रूपमा पनि हामीले हेर्छौँ र तिनीले नै चाहिँ अब बिचौलियाका कामहरू पनि भइराखेका छन्। त्यसको साथसाथै अब करतिर गर्ने हो भने यो भ्याट अडिटर, त्यसको साथसाथै लेखनदास, अरू अरू कुराहरू छन्। त्यसलाई अलिकति कसरी डिफ्रेन्सिएट गर्ने र अब बिचौलिया भनेको खास के हो त्यसलाई नै डिफाइन गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले नवप्रवर्धनकारी कामका कुराहरूलाई जोड दिने गरी रणनीति बनाउनु पर्नेमा जोड दिनुभयो। सचिव जीसीले सेवा प्रवेशमा गरिने विशेष व्यवस्था सहित त्यस समयमा हुने तालिममा पनि भ्रष्टाचारका विषयमा जानकारी गराउने गरी रणनीतिमा केही कुराहरू राख्नुपर्ने धारणा राख्नुभयो।
तर क्षमता अभिवृद्धि गर्ने र उहाँको अभिमुखीकरणको निरन्तर त्यसमा चाहिँ अन्तर्क्रिया हुन आवश्यक देखिन्छ। फोकल पोइन्टको अनुसन्धान तहकिकात गर्ने क्षमता अभिवृद्धि गर्ने र अर्को चाहिँ हजुरको जस्तो हामी कहाँ पनि सेवा प्रवेश तालिम हुन्छ, त्यसमा चाहिँ विद्यालय स्तरदेखि नै पाठ्यक्रममा यो नैतिक शिक्षामा यसरी आउँदै गर्नु, त्यो इम्बेडेड गर्दै ल्याउनु राम्रो छ। तथापि आयोगबाटै एकचोटि यहाँबाट वास्तवमा विज्ञ सरहरू पनि गएर क्लास लिने सिस्टम हामीले अलिकति यो अफिसर लेभलबाट सुरुवात गरेका थियौँ। त्यति बेला आयोगबाट आग्रह गरेर विज्ञ सरहरू यहाँबाट जाँदाखेरि त्यो असाध्यै राम्रो भएको छ। यहाँ जति सेन्सिटाइजेसन हुन्छ त्यसलाई निरन्तर गर्ने हिसाबले र त्यसलाई एउटा अलिकति सबै सेवा समूहको सेवा प्रवेशमा म्यान्डेटरी गर्ने र आयोगको तर्फबाट क्लासहरू लिने त्यो किसिमको भइदियो भने हामीले पनि पछि सहज हुने देखिन्छ।
आयोगले बनाउन लागेको 5 वर्षे रणनीतिमाथिको छलफलमा मन्त्री परिषदको कार्यालयका सचिव तीर्थ ढकालले दिगो विकास लक्ष्यमा नेपालले प्रतिबद्धता जनाएको र पक्ष राष्ट्र पनि भएकाले सुशासनका लागि काम गर्नुपर्ने अपरिहार्य रहेको बताउनुभयो। दिगो विकास लक्ष्यमा सुशासन पनि एक मुख्य मुद्दा रहेको भन्दै आयोगले बनाउने रणनीति पनि सही अनुसार हुनुपर्ने र अन्य सरकारी निकायहरूले गर्ने कार्य सम्पादन पनि नेपाल सरकारलाई सहयोग पुग्ने गरी बनाउन उहाँले आह्वान गर्नुभयो।
एसडिजीमा हामीले समेत कमिटमेन्ट गरेको एसडिजी 16का तिनवटा इन्डिकेटरहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छन्। एसडिजी 16.3.2.2 चाहिँ असल शासनको चाहिँ स्केल हो, जहाँ चाहिँ हामी सर्वे गर्ने भनेका छौँ भने त्यसमा रेटिङ स्केलमा गएर सर्वे गरिदियो भने चाहिँ हाम्रो अवस्था के छ, 5 4 3 2 1 मा चाहिँ रेटिङ गरिदियो भने त्यो सर्वेबाट आउन सक्छ यो इन्डिकेटर। अर्को चाहिँ 16.5.1, 16.5.1.1, 16.5.2, यसले के भन्छ समग्रमा भन्दा चाहिँ विगत एक वर्षमा कम्तीमा सरकारी अधिकृतलाई भेटेको एकपल्ट र त्यसपछि घुस माग गरिएका व्यक्ति वा व्यवसायी भनेर त्यसरी राखेको छ। वास्तवमा सर्वे गर्ने पनि यो चाहिँ त्यसरी आउन सक्छ अथवा एक्जिट पोलबाट पनि हामी गर्न सक्छौँ। सेवा लिएर बाहिर आएको मान्छेलाई सोधेर पनि गर्न सक्ने अवस्था हुन्छ। यो एकदमै थर्ड पार्टी इभ्यालुएसन, ठुलो खर्च पनि चाहिन्न। त्यस कारण मेरो सुझाव चाहिँ सिपिआई राखौँ, साथसाथै एसडिजीका यी तिनवटा गोलहरू राखौँ। किनभने हाम्रो जे पनि काम गर्छौँ, यदि ठुलो चाहिँ महत्त्वपूर्ण गभर्नेन्सको काम गर्दैछौँ, भ्रष्टाचार नियन्त्रणको भन्यो भने यसले अन्ततः एसडिजीलाई कन्ट्रिब्युट गर्ने हिसाबले नै बनाउनु पर्ने हुन्छ। जुन चाहिँ मैले पढेको डकुमेन्टमा रणनीतिक योजनाको पार्टमा, एनालिसिसको पार्ट हेर्न पाएको छैन, रणनीतिक योजनाको पार्टमा कहीँ पनि हामीले दिगो विकास लक्ष्यको कुरा गरेको छैनौँ।
सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मोहन कृष्ण सापकोटाले स्थानीय तहहरूको क्षमता विकासमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले आयोगले बनाउने रणनीतिमा अनुगमन र मूल्याङ्कनलाई पनि उच्च प्राथमिकता दिनुपर्ने सुझाव दिनुभएको थियो।
अहिले सर्भिस डेलिभरी पोइन्ट चाहिँ स्थानीय तहहरू भएको छ, तर अब त्यहाँ चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ विशेष महत्त्वपूर्ण विषय हो। अब जिल्लासम्म त हामीले सिटिजन चुरीहरू राख्ने कुरा गऱ्यौँ, तर गाउँमा के छ, गाउँ आफै पालिकाहरू आफै एकदमै ठुलो एरिया हो, त्यस कारण चाहिँ त्यहाँ पनि युथ क्लबहरू अथवा सुशासन क्लबहरू मार्फत केही गर्न सकिन्छ भने त्यो एउटा जानुपर्छ भन्ने मलाई लाग्छ। र यसपछि यो ओभरसाइट एजेन्सीहरूको कुरा हामीले यहाँ गऱ्यौँ। ओभरसाइट एजेन्सीको को कोलाई मान्ने को कोलाई नमान्ने, ओभरसाइट एजेन्सी धेरै छन् यहाँ, तर सबैले आपसमा सञ्चालन गरेर काम गर्ने किसिमको सूचना सङ्कलन, त्यसपछि अरू कारबाहीहरू को लागि एउटा चाहिँ हुनु जरुरी त छ। तर त्यसमा क्यापेसिटी डेभलपमेन्टको कुरामा पनि त्यसले उतै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्षमता विकासको कुरा गर्दाखेरि जस्तो यो सार्वजनिक खर्चको विषयमा थाहा नपाएर कतिपय स्थानीय तहमा ठुलो चाहिँ समस्याहरू भएको छ। त्यस कारण स्थानीय तहलाई सुशासनको ट्र्याकमा ल्याउनु पनि यो चाहिँ क्यापेसिटी डेभलपमेन्टको उसमा यो चाहिँ सहकार्य हुनुपर्नेछ।
राष्ट्रिय योजना आयोगका सचिव लक्ष्मण अर्यालले कार्यनीतिलाई आफै व्यवस्थित गर्दै अन्य निकायसँगको समन्वयलाई जोड दिने रणनीति बनाउन सुझाव दिनुभएको छ।
रेगुलेटरी निकायहरूको बिचको कार्य जिम्मेवारी अनुगमन एवं मूल्याङ्कन गर्ने कुराहरू अथवा त्यसलाई ध्यानाकर्षण गराउने कुराहरू चाहिँ अलि हामी चाहिँ स्ट्रेट फरवर्ड रूपमा यो स्ट्राटेजीमा राखेर उहाँहरूले गर्नु नगरेको अवस्थामा चाहिँ त्यो रेगुलेटरी एजेन्सीहरू नै जिम्मेवार बनाउने हिसाबले चाहिँ हामी यो स्ट्राटेजी पेपरलाई गर्नुपर्छ होला जस्तो लाग्छ। अपेक्षित उपलब्धिमा सिपिआई प्लस एसडिजीको चारवटा इन्डिकेटर र चारवटा इन्डिकेटर अब हामी यसमा डिटेलिङ गर्दैछौँ। डिटेलिङ गर्दाखेरि 15औं योजनासँग सामञ्जस्यता हुने गरी अपेक्षित उपलब्धि राख्दाखेरि हुन्छ। यहाँ टेक्स्ट हामी यो एचिभ गर्छौँ ऊ एचिभ गर्छौँ भनेको छ, त्यसले चाहिँ रिजल्ट फ्रेमवर्कलाई सपोर्ट नगर्ने भएर क्वान्टिफाई गर्नुपर्छ कि जस्तो लाग्छ अपेक्षित उपलब्धिमा। अर्को जोखिमको अलि हामी धेरै टेक्स्टहरू बढी लेखेका छौँ। जोखिम अघि तीर्थ सरले भने जस्तै एक्सटर्नल र तपाईँको एक्सटर्नल र इन्टरनल जोखिम पक्षहरू के छन् मात्रै लेखेर चाहिँ त्यसलाई अलिकति हामी प्रायोरिटाइज गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। अर्को चाहिँ यो यसको डिटेल इम्प्लिमेन्टेसन प्लान हामीले बनाउन सकेनौँ भने न रिजल्ट फ्रेमवर्क हुन्छ, हामी कार्यान्वयन खाका त बनाएको छौँ, त्यसलाई इम्प्लिमेन्टेसन प्लान पनि चाहिन्छ होला। कस्टिङको कुरा अगाडि नै आइसकेको छ, मैले यसलाई यहाँ थपिनँ। अर्को चाहिँ यो भ्रष्टाचारको निवारणको राष्ट्रिय कार्ययोजनासँग चाहिँ कति तादात्म्यता छ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ होला।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले आयोगको रणनीतिलाई समय सापेक्ष बनाउन सबै निकायसँगको समान भूमिका रहने बताउनुभयो। उहाँले व्यक्तिगत र संस्थागत सुधारका कुराहरूलाई पनि रणनीतिमा समावेश गर्न सुझाव दिनुभएको छ।
विभिन्न राजनीतिक केन्द्रहरूमा चाहिँ यो स्वार्थको द्वन्द्व भनेको छ। त्यसको लागि चाहिँ एउटा अहिले के देखियो भनेदेखि बाटोमा हिँडिरहेको व्यक्तिलाई पनि नागरिकता भयो भनेदेखि नै कुनै संस्थामा चाहिँ त्यहाँको जिम बनाउने पद्धतिको विकास भयो। अनि सचिव अथवा चाहिँ त्यहाँभन्दा माथिल्लो कोही व्यक्ति छ भने त्योभन्दा ऊ माथि हुने भयो, उसले नटेर्ने भयो, तर मान्छे कति पढेको छ दुई कक्षा पनि नपढेको हुनसक्छ, उसको नागरिकता भएको हो। यसलाई चाहिँ एउटा तोकिदिनै पर्दछ। यसमा कति योग्यता हो त्यो योग्यता तोकेर चाहिँ यसलाई योग्यता तोक्ने पद्धतिको विकास गरिने छ भनेर त्यहाँ राख्नुपर्ने अवस्था चाहिँ यहाँ सिर्जना भएको हुनाले त्यो पनि राख्नुपर्छ। राजनीति सबैमा पनि नहोला, यसलाई पनि अलिकति तोकिदियो भनेदेखि नै बेटर होला भन्ने कुरा मैले यहाँ एउटा अनुरोध गरेँ। त्यस्तै तरिकाले यो मैले 11को 2मा यो अलिकति भाषागत रूपमा चाहिँ अलिकति सुदृढीकरण गर्नुपर्दछ भन्ने कुरा मात्रै मैले यहाँ अनुरोध गरेँ। समष्टिगत मैले चाहिँ एउटा कुरालाई मात्रै भने, तलदेखि माथिसम्म सुशासन प्रवर्धन गर्ने कार्यको लागि तिनवटा विषयलाई चाहिँ यहाँ अलिकता महत्त्व दिनुपर्दछ। यो व्यक्तिगत सुदृढीकरण, व्यक्तिगत सुधारका क्षेत्रमा, संस्थागत सुधारको क्षेत्रमा र पद्धतिगत सुधारको क्षेत्रमा चाहिँ यहाँनिर समावेश गरेर त्यसलाई रणनीतिक योजना बनाउनु पर्छ।
यसैगरी कार्यक्रममा सहभागी सर्वोच्च अदालतका सह रजिस्ट्रारले अहिलेका रणनीतिहरूको कार्यान्वयनको अवस्थालाई आकलन गर्दै रणनीति बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले ई गभर्नेन्सलाई उच्च प्राथमिकता दिन सके भ्रष्टाचार धेरै कम गर्न सकिने धारणा पनि राख्नु भएको थियो।
भ्रष्टाचार न्यूनीकरण गर्ने अर्को एउटा स्ट्राटेजी चाहिँ ई गभर्नेन्स हो संसारमा आज मानिएको। ई गभर्नेन्समा हामीले अलिक सुधार गरौँ, अझै अहिले धेरै काम हुन पनि थालेको छ र वास्तवमा अहिले सार्वजनिक निकायमा जानुभयो भने 2 वर्ष अगाडिको जस्तो स्थिति छैन। अहिले हामी पनि त सेवाग्राही भएर जान्छौँ, त्यो देखिन्छ कि पर्फर्मेन्स राम्रो छ, रेकर्ड किपिङ कम्प्युटराइज छ, होइन, धेरै कुरा भएको छ। र ई गभर्नेन्सलाई चाहिँ हामीले प्रमोट गर्ने खालको स्ट्राटेजीहरू आफूले गर्नुभन्दा यो चाहिँ अरूबाट गराउने कुरा रह्यो आयोगले भनेपछि। र करप्सन कन्ट्रोलमा सेन्ट्रल एजेन्सी भनेको आयोगै हो, संविधानले पत्याएको छ। अरू भनेका त्यसलाई चाहिँ यसो साथ सहयोग गर्ने कुरा अरूको भूमिका रहन्छ। त्यसकारण हामीले भोगेको कोही कुराहरू एउटा यहाँबाट फाइल जानु पर्यो भने हजुरहरूले लेख्नु त भएको छ, यसलाई चाहिँ अलिकति अब यो रेकर्ड किपिङ हरेक सरकारी निकायमा ठुलो समस्या हुँदै गएको छ। यो म्यानुअली रेकर्ड किपिङ भन्दा अलिकति डिजिटलाइजतिर जानुपर्छ होला जस्तो लाग्छ। हाम्रा फाइल निर्णयहरू, तामेलीहरू, डिसिजनहरू त्यसको लागि यहाँहरूले लेख्नु भएको छ। त्यसलाई चाहिँ मैले यो म्यानुअल बेस भन्दा पनि अब 100 वर्षपछि यो सिँगै घर चाहिँ त्यो कागजले भरिन्छ, त्यसकारण त्यसलाई डिजिटलाइज गर्नुपर्छ।
छलफल कार्यक्रममा सिंचाई मन्त्रालयका सचिव सञ्जय कुमार शर्माले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निर्माण गर्ने रणनीति आम सेवाग्राही र भ्रष्टाचार निवारण र नियन्त्रणका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको रणनीति सँगसँगै सबै सरकारी निकाय र सरकारवाला निकायहरूसँगको समन्वयमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
सार्वजनिक निर्माणका ठेक्काभन्दा बढी चाहिँ यो क्षेत्रमा हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ। र आगामी दिनमा अघि पनि कुराहरू आयो, अब 64% चाहिँ सेवाग्राहीले चाहिँ कुनै बिना नै पाएको सेवा भन्ने कुरा आइसकेपछि अहिलेको यो सोसियल मिडियाको कारणले, त्यसपछि अहिलेको सरकारका प्रयासहरूको कारणले आगामी दिनमा यो चिजहरू घट्दै जाला। तर चाहिँ कानुन निर्माण कार्यान्वयनको अवस्था अझै पनि हाम्रो अलिक मेच्योर नभइसकेको अवस्थामा मलाई लाग्छ यो यसमा अलिक ध्यान दिनुपर्छ होला। एउटा कुरा चाहिँ जस्तो भने विभिन्न निर्देशिका कार्यविधिहरू मार्फत चाहिँ केही सीमित स्वार्थ समूह अथवा इन्ट्रेस्ट ग्रुपलाई फाइदा हुने गरी हामीले विधि प्रक्रियाहरू निर्माण गर्ने परिपाटी पनि छ। विभिन्न सेवाको लागि अनुमति पत्र दिने अथवा स्वीकृति प्रदान गर्ने कुराहरू, सरकारी जग्गा अथवा संरचनाहरू लिजमा दिने कुराहरू, गुणस्तरहीन सेवा दिने संस्थाहरूलाई छुटै दिइरहने कुराहरू, यी कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले चाहिँ अलिकता कडा नियमनको खाँचो देखिएका क्षेत्रमा समेत नियमन गर्ने संरचना नै नबनाउने अथवा तिनलाई कमजोर नै रहन दिने खालको त्यो परिपाटी पनि छ।
यसैगरी सोही कार्यक्रममा कानून आयोगका सचिव चिरञ्जीवी खनालले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निर्माण गर्न लागेको रणनीति साँच्चीकै भ्रष्टाचार निवारणमा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने दावी गर्नुभयो। उहाँले सरकारले अगाडि सारेको सदाचारको नीतिलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगले कार्यान्वयन पद्धतिमै अगाडि बढाएको भन्दै आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका विभिन्न बहुआयामिक विषयहरूमा आयोग अग्रसर हुनुपर्नेमा जोड दिनुभयो।
शासन शब्द प्रयोग गरिसकेका छौँ सुरुमै, त्यस कारणले यो शासनमा सुशासन भन्दा यो अझ यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ कि भन्ने एउटा निवेदन गरेँ। अब दोस्रो कुरा चाहिँ यो न्यूनीकरण, सर्वत्र यो न्यूनीकरण भन्ने उल्लेख भएको देखियो। अब 3.1.1 मा भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिसकेपछि फेरि यो न्यूनीकरण गर्ने, घटाउने, अलिकति कम गर्ने भन्ने यहाँ सवालै छैन। मैले यसको अर्को पनि रेफरेन्स प्रस्तुत गर्न चाहेँ। यो भ्रष्टाचार निवारण ऐन 2059, योभन्दा अगाडि पनि भ्रष्टाचार निवारण ऐन 2017, त्योभन्दा अगाडि पनि 2013 सालमा यो राष्ट्रसेवकहरूको भ्रष्टाचार निवारण ऐन, यो सबै निवारण शब्द प्रयोग गरेर आएको अवस्थामा फेरि न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने भन्ने यो शाब्दिक रूपमै पनि अलिकति यो मिलेन कि भन्ने यो निवेदन गरेँ।
दर्शकवृन्द, सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा छिटो, छरितो र पारदर्शी हुनुपर्छ। कहीँ कतै तपाईँ सेवाग्राही भएर पुग्नु भएको छ र त्यहाँ ढिला सुस्ती भयो, अनियमितता भयो र भ्रष्टाचार भयो थाहा पाउनुभयो अथवा देख्नुभयो भने एउटा सचेत नागरिक र सेवाग्राहीको हैसियतले तपाईँले त्यसको विरुद्ध आवाज उठाउनु जरुर आवश्यक छ। तपाईँ हामी सबै सेवाग्राही पनि हौँ र एउटा सचेत नागरिकको हैसियतले त्यस्ता अनियमितता, भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै अगाडि बढ्यौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माण गर्न सकिनेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।